सर्वप्रथम त साथी.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
यहाँ मेरो कुखुरीहरूले अन्डा पार्दैछ है। यता अन्डा, यो मेरो अन्डाहरू हो, लोकल कुखुराको अन्डाहरू। यो मेरो लोकल कुखुराको अन्डाहरू हेर्नु होला। कुनै कुनै अन्डाहरू चाहिँ यस्तो अलिअलि खैरो खैरो खालको पनि आउँछ होइन। यो चाहिँ दानाको कारणले म पोषक दाना खुवाउँछु। जुन यो फिटको दाना खुवाउँदाखेरि यस्तो यस्तो अन्डा आउँछ। यिनीहरूलाई मकैहरू मात्र खुवायो भने चाहिँ यस्तो हुन्छ सेतो पुरै होइन। फिटको दाना खुवाउँदाखेरि चाहिँ यस्तो यस्तो खालको पनि अन्डा आउँछ होइन। मकै मात्र यताउता हाम्रो स्थानीय जातको गहुँ मकै धानहरू मात्र खुवायो भने चाहिँ यस्तो सेतो मात्र हुन्छ। यहाँ चाहिँ मिक्स छ, लोकल कुखुराको अन्डाहरू हो। हेर्नु होला। भाले अन्डा हेर्दैछ पोथीहरूले। गुजमुजे पोथी हो यो, डन भाले हो यो, हेर्दैछ मेरो डन भालेहरू। यहाँ पनि छ डन भाले हो, ओ डन भाले, डन भाले हेर्नु होला। यता पनि छ अर्को छ यहाँ डन भाले, कडकनाथ भाले छ यहाँ। हो कडकनाथहरू यस्तो हुन्छन्, कडकनाथ चाहिँ लोकल भालेहरू हेर्नु होला है। अनि यहाँ छ अर्को डन भाले, हेर्नु होला है, डन भाले हो यो मेरो। अनि अर्को यहाँ सबैभन्दा डन भाले छ यहाँ, कता होला यहाँ? ए कडकनाथ भाले हो, कडकनाथ हो यो, जुरेली पोथी। ओ डन भालेहरू हेर, चारो चाहिँ छैन है, चारो चाहिँ 8 बजे दिएको हो, 7:30 बजे दिएको, सिद्ध्यायो। अब यिनीहरूलाई भरे मात्र दिने हो दिउँसो। यसरी नै तपाईँहरू पनि कुखुरा पाल्नु होला। चल्लालाई यसरी यस्तो गरेर हुर्काउने ठाउँ बनाइयो भने यहाँ माथि मजाले बस्छन् कुखुराहरू। यसरी जुरेली पोथी, जुरेली पोथीहरू हेर्नु। धेरै औषधिहरू होइन उपचारहरू गर्नुपर्छ यो प्यारेन्ट्स पाल्दाखेरि चाहिँ, यो अन्डा पार्ने कुखुराहरू पार्दाखेरि चाहिँ यसको चाहिँ यो पोथीहरूले चाहिँ यिनीहरूले चाहिँ अहिले मेरो यहाँ 500-600वटा जति छ, लगभग 600वटा जति छ। 600वटाले दिनको 300 पनि मजाले पार्दैन, 300वटा अन्डा पनि मजाले पार्दैन, त्यति धेरै पार्दैन। त्यही भएको कारणले अलिकति महँगो पर्छ चल्लाहरू, लोकल कुखुराको चल्लाहरू। थोरै अन्डा पार्छ, खर्च धेरै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले अलिक महँगोमा चल्ला बेच्नुपर्ने हुन्छ। अहिले तपाईँहरूलाई मैले लोकल कुखुराको चल्ला 60 रुपियाँ गोटा दिइरहेको छु। नेपालको जुनसुकै ठाउँमा म डेलिभरी गरिदिन्छु, गाडीमा हालेर पठाइदिन्छु। हेर्नु होला, राम्रोसँगले मजाले गर्ने हो भने नेपालमै पनि पैसा कमाउन सकिन्छ। त्यति धेरै दुःख पनि गर्दैन, त्यति धेरै दुःख पनि गर्नु पर्दैन। थोरै आइडिया र थोरै मेहनत गऱ्यो भने हामीले नेपालमै पनि पैसा कमाउन सकिन्छ। यसरी हेर्नु होला है। तपाईँहरूलाई पनि यदि लोकल कुखुराको चल्लाहरू चाहिन्छ भने अर्डर गर्नु होला मलाई। म आफै किसान हो, म आफै चल्ला उत्पादन गर्छु। त्यो भएको कारणले तपाईँहरूलाई म नजानेको कुराहरू सल्लाह सुझाव दिन्छु। तपाईँहरूले फोन गर्नु पर्यो होइन, आइडियाहरू लिनु पर्यो मसँग। फोन गर्दाखेरि विशेष बिहान र बेलुका फोन गर्नुभयो भने राम्रो हुन्छ। म जुन पायो त्यो बेला भ्याउँदिनँ होइन, त्यस्तो हो। लोकल कुखुराको बारेमा कतिदेखि कहाँसम्म सम्पूर्ण कुराहरू म आइडियाहरू बताइदिन्छु, औषधि कसरी खुवाउने लगायतको कुराहरू धेरै होइन, कसरी के गर्ने अनि अन्डा पार्नु भएछ यहाँ, कति नाफा हुन्छ, कति घाटा हुन्छ, अथवा कसो गर्दाखेरि घाटा हुन्छ, कस्तो गर्दाखेरि नाफा हुन्छ, यी यस्ता कुराहरू म सबै कुरा तपाईँहरूलाई सिकाइदिन्छु। म तपाईँहरूलाई 3-4 वर्षको राम्रो अनुभवहरू बाँडेर र राम्रो आइडियाहरू दिएर कुखुराको चल्लाहरू बिक्री वितरण गर्छु। यो तपाईँहरूलाई कुनै आइडियाहरू आएन भने मलाई सोध्न सक्नुहुन्छ। के फाइदा छ भने तपाईँहरूले मसँग चल्ला लिनुभयो भने म तपाईँहरूलाई नेपालको जुनसुकै ठाउँमा पनि भालेहरू अथवा कुखुराहरू बिक्री गर्नको लागि केही सहयोग गर्न सक्छु। सहयोग भनेर 100% सहयोग होइन, केही भनेर बजारीकरण गरिदिन सक्छु, थोरै प्रचार प्रसार गरिदिन सक्छु। अनि अर्को कुरा, कुखुरालाई रोग लागेछ भने, यताउता केही भएछ भने त्यो आइडियाहरू, यो रोग लाग्यो यो औषधि खुवाउनु भन्ने आइडियाहरू म बताइदिन सक्छु सम्पूर्ण कुराहरू। त्यो तपाईँहरूलाई फाइदा हुनेछ। यसरी नै तपाईँहरू पनि पाल्नु होला, त्यति गाह्रो छैन। मान्छेले धेरै गाह्रो मान्छन् तर त्यति धेरै गाह्रो छैन। थोरै आइडिया लाएर नै हामीले गर्न सकिन्छ। पैसा महिनाको 30-40 हजार रुपियाँ कमाउनु कुनै ठुलो कुरा छैन, तर राम्ररी गर्नुपर्छ। मैले नेपालको जुनसुकै जिल्लामा पनि कुखुराको चल्ला पठाइसकेको छु। अहिलेसम्म राम्रो अनुभव लिइरहनु भएको छ, राम्रो पैसा पनि कमाइरहनु भएको छ। धेरै किसानहरूले खुसी लाग्छ, एकदमै खुसीको कुरा हो। तपाईँहरू पनि यदि किसान बन्न चाहनुहुन्छ भने होइन, लोकल कुखुरा पाल्न चाहनुहुन्छ भने मसँग कन्ट्याक्ट गर्नुहोला। म कुनै पनि आइडियाहरू तपाईँहरूलाई निर्धक्कसँगले बताइदिन सक्छु, पाल्ने आइडियाहरू। त्यही भएको कारणले मसँग सम्पर्क गर्नुहोला। लोकल कुखुरा चाहिएछ भने कन्ट्याक्ट गर्नुहोला। म यी कुखुराहरूको चल्ला 60 रुपियाँ गोटा तपाईँहरूलाई उपलब्ध गराउने छु जुनसुकै जिल्लामा भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।